उता विद्यार्थीको हत्या गर्ने शेख हसिनालाई मृत्युदण्डको सजाय, यता 76 जनाका हत्यारालाई कारवाही नगरेर पीडित परिवारमाथि अन्याय। ओली लेखकलाई पक्राउ गर्न सरकारमाथि बढ्यो दबाव। नेपालको राजनीतिक इतिहासमा 2082 सालको भदौ 23 गतेको दिन एउटा कालो धब्बाका रूपमा दर्ज भएको छ, जसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको नेतृत्वमा रहेको सरकारको निर्मम दमनको साँची बनेको छ। एक वर्ष अघि बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनाको सरकारले विद्यार्थी आन्दोलन दबाउँदा 1400 जनाले ज्यान गुमाएका थिए। तर नेपालमा जेनजी आन्दोलनकारीमाथि भएको दमनमा 76 जना युवाहरू मारिए। दुवै देशमा आन्दोलनको प्रकृति र दमनको शैली उदेक लाग्दो समानता देखिए पनि मृत्युको संख्या र यसको छानबिन तथा न्याय प्रक्रियामा ठूलो भिन्नता छ। बङ्गलादेशको अदालतले 1400 जनाको मृत्युका लागि तत्कालीन प्रधानमन्त्री हसिना र गृहमन्त्री कमललाई मानवता विरुद्धको अपराधको आरोपमा मृत्युदण्डको फैसला सुनाएपछि नेपालमा ओली र लेखकमाथि 76 जीवनको हत्याको नैतिक र कानुनी जिम्मेवारी लिने दबाव ह्वात्तै बढेको छ। दुई घटना, उस्तै अपराध, फरक परिणाम। बङ्गलादेशमा आरक्षण र नेपालमा भ्रष्टाचार, कुशासन तथा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध उठेका आन्दोलनहरू दुवै जनजीविकाका आधारभूत सवालमा केन्द्रित थिए। तत्कालीन शासकहरूले सत्ता जोगाउनका लागि नागरिक अधिकारलाई कुल्चिँदै प्रदर्शनकारीहरूमाथि कम्मरमाथि र छातीमा गोली वर्षाउन आदेश दिएका थिए। बङ्गलादेशमा हसिना सेनाको सहयोगमा हेलिकप्टर चढेर देशबाट भागेकी थिइन् भने नेपालमा ओली पनि सेनाको सुरक्षा घेराभित्र 10 दिनसम्म लुक्न बाध्य भएका थिए। दुवै देशमा नेताका घर र कार्यालयमा आगजनी भयो र कतिपय नेताहरूले कुटाई समेत खाए। यो अवस्थाले स्पष्ट पार्छ कि जनताको असन्तुष्टि र आक्रोश चरम सीमामा पुगेको थियो, जसलाई नियन्त्रण गर्न राज्यले अमानवीय दमनको सहारा लिनु पर्यो। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले तत्कालीन प्रधानमन्त्री हसिना र गृहमन्त्री खानलाई मृत्युदण्डको सजाय सुनाउँदा अदालतले ड्रोन र हेलिकप्टरबाट प्रदर्शनकारीहरूमाथि घातक हतियार प्रयोग गर्न हसिना आफैले आदेश दिएको निष्कर्ष निकालेको थियो। अदालतले मानवता विरुद्धको अपराधको गम्भीर आरोपमा 5वटा अभियोगमा दोषी ठहर गर्दै प्रहरी प्रमुख चौधरी अब्दुल्लाह अल मामुनलाई भने सरकारी साक्षी बनेको कारण माफी दिई 5 वर्षको जेल सजाय तोकेको थियो। यो फैसलाले स्पष्ट सन्देश दिएको छ, राज्य शक्तिको दुरुपयोग गरेर नागरिक जीवनमाथि खेलवाड गर्ने शासकहरू दण्डहीनताको परिधिभित्र रहन सक्दैनन्। नेपालमा भने अवस्था निकै फरक छ। 76 जनाको मृत्यु भएको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकमाथि स्थानहर लगाएको छ। यसको अर्थ उनीहरूमाथि लागेका गम्भीर आरोपहरूका बावजुद उनीहरूको राहदानी मात्र रोक्का भएको छ, तर उनीहरूलाई पक्राउ गरी थप अनुसन्धानको दायरामा ल्याइएको छैन। जेनजी आन्दोलनकारीहरूले प्रहरीमा जाहेरी दिँदा समेत त्यसलाई तामेलीमा राखिएको छ। यसले न्यायको प्रक्रियालाई सुरुवाती चरणमा नै कमजोर बनाएको देखिन्छ। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक दुवैले गोली चलाउने आदेशमा आफ्नो कुनै पनि भूमिका नरहेको भन्दै लगातार आफ्नो बचाउ गरिरहेका छन्। उनीहरूको यो भनाइलाई तत्कालीन प्रधानमन्त्री प्रमुख चन्द्रकुबेर खापुङले समेत समर्थन गर्दै प्रधानमन्त्री र गृहमन्त्रीले गोली चलाउन आदेश नदिएको बताएका थिए। तर बङ्गलादेशको फैसलामा प्रहरी प्रमुखले सरकारी साक्षी बन्नुले र नेपालमा समेत पूर्व मन्त्रीहरूले घटनाको नैतिक जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने अभिव्यक्ति दिनुले ओली र लेखकको बचाउ फितलो भएको देखाउँछ। तत्कालीन स्वास्थ्य मन्त्रीले सार्वजनिक रूपमा म पनि मन्त्री भएका कारण त्यसको सजायको भागीदार रहेको र सजाय भोग्न समेत तयार रहेको अभिव्यक्ति दिनुले तत्कालीन सरकार सामूहिक रूपमा उक्त दमनको जिम्मेवार थियो भन्ने तथ्यलाई स्वीकार गरेको देखिन्छ। नेकपा एमालेका नेताहरू सुरेन्द्र पाण्डे र योगेश भट्टराईले समेत तत्कालीन सरकारले दमनको नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै उन्मुक्ति पाउन नसक्ने बताउनुले तत्कालीन नेतृत्वमाथि दलभित्रैबाट समेत गम्भीर दबाव बढेको प्रश्न छ। जेनजी युवाहरूको माग, 76 जनाका हत्यारालाई कहिले कारवाही हुन्छ? बङ्गलादेशमा 1400 जनाको मृत्युका दोषीहरूलाई मृत्युदण्डको सजाय सुनाइएपछि नेपालमा जेनजी पुस्ताको न्यायको आवाज थप बुलन्द भएको छ। सामाजिक सञ्जालमा 1400 जनालाई मार्न आदेश दिनेलाई मृत्युदण्डको सजाय, 76 जनाका हत्यारालाई कहिले हुन्छ कारवाही, ओली लेखक पक्राउ गर्न जेनजीको माग भन्ने नाराहरू व्यापक बनेका छन्। यो केवल राजनीतिक आक्रोश मात्र नभएर न्याय र दण्डहीनताको अन्त्यको लागि नागरिक समाजको सशक्त आवाज हो। जाँचबुझ आयोग अब तत्कालीन प्रहरी प्रमुख, गृहमन्त्री र प्रधानमन्त्रीको समेत बयान लिने अन्तिम तयारीमा छ। तर तत्कालीन प्रधानमन्त्री ओलीले भने आयोगलाई नै नमान्ने र नमान्ने र बयान पनि दिन नजाने अडान लिँदै न्याय प्रक्रियालाई चुनौती दिएका छन्। एकातर्फ दमनको आरोप लागेको व्यक्तिले छानबिन प्रक्रियालाई नै अस्वीकार गर्नुले उनले आफूलाई कानुनभन्दा माथि राख्न खोजेको देखिन्छ। अर्कोतर्फ यसले आयोगको अधिकार र सरकारको नियन्त्रण क्षमतामाथि पनि प्रश्न उठाएको छ। बङ्गलादेशको अदालतले मानवता विरुद्धको अपराधमा गरेको फैसलाले नेपाललाई एउटा महत्त्वपूर्ण कानुनी र नैतिक नजिर दिएको छ। यदि नेपालले 76 जना नागरिकको हत्याको घटनालाई गम्भीरताका साथ लिएन र दोषीहरूलाई कानुनी दायरामा ल्याउन सकेन भने यसले नेपालको न्यायिक प्रणाली र लोकतन्त्रको विश्वसनीयतामा गम्भीर आँच आउने निश्चित छ। जेनजीको माग न्यायको मात्र नभएर देशमा सुशासन कायम गर्ने र दण्डहीनताको संस्कृतिलाई अन्त्य गर्ने दिशातर्फ महत्त्वपूर्ण कदम हो। तर यो विषयमा अहिले प्रधानमन्त्री, गृहमन्त्रीहरू लगायतका नेताहरू चुप छन्। अर्थात् कुनै पत्रकारले प्रश्न सोधिहाले पनि प्रधानमन्त्रीले नै भाग्नुपर्ने स्थिति आएको छ। अर्थात् यो विषयमा अहिले सरोकारवाला निकाय चुपचाप छन्, अर्थात् यो विषयबाट भाग्न खोजिरहेका छन्। अझ बुझ्ने भाषामा भन्नुपर्दाखेरि उनीहरू तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुभन्दा पनि जोगाउनेतर्फ लागेका छन्। 76 जनाको हत्याका आरोपीबारे जेनजी सरकारमा हुन् 20वटा काण्डका फाइल खोल्ने बाचा। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले आफू चुनावसँगै सुशासन कायम गर्न आएको प्रश्न पार्दै भ्रष्टाचार विरुद्ध निर्मम हुने र 18 देखि 20वटा फाइलहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेकी छिन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिनदिनै फोन गरेर अनुसन्धानको प्रगति सोध्ने गरेको बताउनुले सुशासनप्रति उनको व्यक्तिगत चासो र दृढता प्रष्ट हुन्छ। तर सुशासन र भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धतासँगै प्रधानमन्त्री कार्कीको सरकारले भदौ 23 र 24 गतेको दमनको न्याय सुनिश्चित गर्ने चुनौती पनि लिएको छ। 76 जनाको हत्यामा सहभागी रहेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारवाही गर्न नसक्ने सरकारले पूर्ण रूपमा सुशासन कायम गर्न सक्छ भनी विश्वास दिलाउन कठिन छ। ओलीको आयोगलाई नमान्ने अडानलाई चिर्दै र स्थानको प्रतिबन्ध हटाएर ओली र लेखकलाई न्यायको कटघरामा उभ्याउनु वर्तमान सरकारका लागि एक महत्त्वपूर्ण अग्नि परीक्षा हुनेछ। नेपालमा न्यायका लागि लडिरहेको जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न र बङ्गलादेशको फैसलाबाट आएको नैतिक दबावलाई सामना गर्न सरकारले तत्कालै जाँचबुझ आयोगलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ र 76 जना निर्दोष नागरिकको हत्याको जिम्मेवार लिनेहरूलाई दण्डहीनताको छुट दिनु हुँदैन। यदि नेपालले बङ्गलादेशमा जस्तै मानवता विरुद्धको अपराधको मापदण्ड स्थापित गर्न सक्यो भने यसले भविष्यमा कुनै पनि शासकलाई नागरिकमाथि दमन गर्न हच्काउनेछ र साँचो लोकतन्त्रको आधारशिला तयार गर्नेछ। आन्दोलनकारी भटाभट पक्राउ पर्दै तर 76 जनाका हत्या आरोपी कहिले पक्राउ पर्छन्? जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड, लुटपाट र हत्यामा सहभागी रहेको आरोपमा हालसम्म देशभरबाट 429 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध 138 मुद्दा दर्ता भएका छन्। 98 मुद्दा आपराधिक उपराधसँग सम्बन्धित छन्, जुन कुल मुद्दाको 58.33% हो। बाँकी 70 मुद्दा अर्थात् 42.66% भने कर्तव्य ज्यान चोरी, हात हतियार तथा खरखजना, लागु औषध, अभद्र व्यवहार लगायतका कसुरसँग सम्बन्धित छन्। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले हालसम्म 429 जना पक्राउ परेको र उनीहरूमध्ये अधिकांश विरुद्ध आपराधिक उपराध कसुर अन्तर्गत मुद्दा दर्ता भएर कारवाही चलिरहेको बताएका छन्। उनी भन्छन्, 23 र 24 भदौको आन्दोलनसँग सम्बन्धित 429 व्यक्ति पक्राउ परेका छन्। उनीहरू विरुद्ध 168 मुद्दा दर्ता भएका छन्। त्यसमध्ये अधिकांश आपराधिक उपराध कसुरसँग सम्बन्धित छन्। उनले भने 201 जना काठमाडौँबाट पक्राउ परेका छन्, जुन मुलुकभरबाट कुल पक्राउको 46.85% हो। उनीहरू विरुद्ध 77 मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ पर्ने मध्ये 80% पृष्ठभूमि आपराधिक देखिन्छ, जसमध्ये अधिकांश ठगी, लागु औषध कसुर, चोरी, अभद्र व्यवहार लगायत मुद्दाका अभियुक्त छन्। पक्राउ परेका केही धरौटीमा छुटेका छन् भने केही पूर्वपक्षका लागि जेल चलान भएका छन्। भदौ 24 को आन्दोलनका क्रममा भएको आगजनी, हत्या, लुटपाट, तोडफोड जस्ता घटनामा जोडिएका 201 जना काठमाडौँबाट मात्रै पक्राउ परेका छन्। उनीहरू अधिकांशको पृष्ठभूमि आपराधिक देखिन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले भने घटनाका सम्बन्धमा अनुसन्धान जारी छ, पक्राउ पर्ने क्रम पनि अझै जारी छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार 24 भदौ यता आगजनी, लुटपाट, तोडफोड र हत्या अनुसन्धानका क्रममा काठमाडौँमा मात्रै प्रत्येक दिन कम्तीमा 150 जनामाथि सोधपुछ हुन्छ।
त्यसमध्ये 3 देखि 5 जना पक्राउ पर्छन्। उनीहरूमध्ये पनि 80% पृष्ठभूमि आपराधिक देखिएको छ। 23 र 24 भदौमा भएका विध्वंसमध्ये हत्या, लुटपाट, आगजनी र तोडफोडलाई प्रहरीले अनुसन्धानको अग्रस्थानमा राखेको छ। अहिले प्रहरीको हत्या र प्रहरीका संरचनामाथि भएका आगजनी, तोडफोड र हत्या लुटपाटका घटनामाथि अनुसन्धान जारी छ। निजी तथा सार्वजनिक सम्पत्तिमाथि भएका आगजनी, तोडफोड, लुटपाटमा भने प्रहरीले अनुसन्धान अघि बढाएको छैन, तर मुचुल्का विवरण र आवश्यक सूचना भने सङ्कलन गरिरहेको छ। लुटिएका हराएका मध्ये 718 थान हतियार बरामद। आन्दोलनका क्रममा देशभरका प्रहरीबाट 1500 थान हतियार लुटिएका हराएका थिए। त्यसमध्ये 200 हतियार जलेको अवस्थामा फेला परेका थिए। लुटिएका मध्ये 718 थान सुरक्षाकर्मीले नियन्त्रणमा ल्याइसकेको गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबार संसदीय समितिलाई जानकारी दिएका थिए। बाँकी हतियार पनि फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्रता बनाइएको उनको भनाइ छ। आसन्न प्रतिनिधि सभाको निर्वाचन अघि नै लुटिएका हतियार बरामद गर्न गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई विशेष अपरेसन सञ्चालन गर्न निर्देशन दिएको छ। त्यस्तै मन्त्री अर्यालले आन्दोलनका क्रममा फरार 14,554 कैदीबन्दीमध्ये 9,541 जना फिर्ता ल्याइसकिएको र 5,013 जना पक्राउ गर्न बाँकी रहेको तथ्याङ्क प्रस्तुत गरेका थिए। सबै जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासलाई तीव्रता दिएको छ। सुरक्षा निकायहरू मार्फत फरार कैदीबन्दीको खोजीका लागि विशेष अपरेसन चलाउने कार्यलाई अघि बढाइएको छ, गृहमन्त्री अर्यालको भनाइ थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।